कि तिमीले दिक्तेलको बजार डुलेको बिर्स्यौ। पिराती आफै हुँदो रहेछ, तिमी कहाँ म कहाँ भेट हुँदो रहेछ।
मैले भनौँ $1000 कमाएर भनेपछि 500 रेभेन्युज, इन्डियाको कम्पनी इङ्ग्लिसको कम्पनी गीत राख्नुहोस्, तपाईँलाई रेभेन्युज will be share भनेर आउँछ। तर म्युजिक नेपालले चाहिँ ब्लकै गरिदिन्छ भिडियो। मेरो गुनासो चाहिँ कहाँ भन्दाखेरि जति पनि स्रष्टाहरू छन्, तर उसँग युट्युबको अथोराइज त 100% छैन, होइन? किनभने युट्युब त त्यतिखेर छँदै थिएन।
जनम जनमको हाम्रो मिलन एक जनमको होइन।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। सधैँ चाहिँ आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु तपाईँहरूको लागि। सर्वप्रथम त धेरै धेरै धन्यवाद मेरो च्यानल तपाईँहरूलाई सब्सक्राइब गरिदिनु भएकोमा, र बेला बेलामा सुझावहरू छोड्दै गर्नुहोला, किनकि तपाईँहरूले दिनुभएको सुझाव अनुसार नै म आफूलाई सुधार्न सक्छु। म भनेको एउटा कलाको पारखी मान्छे हुँ। कला हमेसा मेरो एउटा प्यासन हो। कला, गीत, सङ्गीतदेखि म टाढा रहन सक्दिनँ। त्यस्तै आज एउटा समसामयिक विषय लिएर म आएको छु। यो भयो स्रष्टाहरूलाई कसरी चाहिँ म्युजिक कम्पनीहरूले चाहिँ मार्कामा पारेको छ भन्ने कुरोको बारेमा एउटा मेरो पर्सनल रिसर्च, मेरो पर्सनल भ्यू चाहिँ तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। तपाईँहरू सम्पूर्ण कलाकारहरू, रचनाकार, सङ्गीतकार, गायककारहरूलाई म विनम्र अनुरोध गर्दछु कि यो भिडियो सेयर गर्नुहोस्, जसले गर्दा उहाँहरूको समक्ष यो म्युजिक कम्पनीहरूकोमा पुगोस्। स्पेसली मेरो गुनासो म्युजिक नेपालको लागि छ, किनभने म्युजिक नेपाल नै एउटा यस्तो कम्पनी हो जो चाहिँ नेपालको साङ्गीतिक बजारमा धेरै पहिलादेखि इस्टाब्लिस रूपमा सङ्गीतको व्यापार गर्दै आएको हो। धेरै कलाकारलाई माथि पनि उठाएका छन् र धेरै कलाकारलाई मार्का पनि पुर्याएका छन् र अझै पनि स्ट्रङली म्युजिक नेपाली सङ्गीत बजारमा आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छन्। तर समय सँगसँगै सङ्गीतको व्यापारको तरिका पनि बढेको छ, सङ्गीतको व्यापार बढेको तरिका बढेको छ, व्यापारको सङ्ख्या बढेको छ, सङ्गीतकार, गायककार, रचनाकारहरूको पनि एउटा स्तर बढेको छ, धेरै कन्सर्ट सोजहरू आएको छ। त्यसको मेन श्रेय भनेको डिजिटल प्रविधिलाई नै जान्छ, किनभने सोसियल मिडिया, डिजिटल प्रविधिले गर्दा आजभोलि कसैको कला, कसैको आवाज मर्न सक्दैन र कसैले दबाउन पनि सक्दैन। र यस्तो कन्डिसनमा मेरो गुनासो म्युजिक नेपाललाई के छ भन्दाखेरि, हुन त मलाई त मेरो त पर्सनली म्युजिक नेपालले कुनै मार्केटिङ पनि गरिदिएको छैन मेरो गीत पनि, होइन, मैले उनीहरूकोबाट कुनै रेकर्ड पनि गराएको छुइनँ। तर पनि मलाई फिल भएको, किनभने म चाहिँ युट्युबमा भिडियोजहरू बनाउँछु, कहिलेकाहीँ पुरानो गीतहरू चाहिँ म कस्तो हुन्छ भने हामीले बनाएको तपाईँहरू पनि राख्नुहुन्छ होला, हामीले बनाउँदा राख्छौँ, अथवा हामीले प्रोग्राममा गाएको गीतहरू पनि हुन्छ, होइन, प्रोग्राममा गाएको गीतहरू भिडियो राख्न रुचाउँछौँ युट्युबमा, किनभने अहिले युट्युब भनेको एकदम सक्रिय साधन हो, आय स्रोतको माध्यम पनि हो। त्यसको साथसाथै हामीले भिडियो चाहिँ इजिली सुरक्षित तरिकाले राख्न सकिन्छ। जस्तै मेरो घरको कम्प्युटरमा मैले सेभ गरेर राख्न पनि सक्छु, तर यसको लिमिट, मेमोरी लिमिट हुन्छ। अब भनौँ न 1 TB होला, 500 GB होला, 1 TB होला, होइन। तर आजभोलि यति धेरै डाटा क्रिएट हुन्छ, यति धेरै चाहिँ फोटो भिडियोहरू क्यामेराले सबैले खिचिन्छ कि इनफै हुँदैन, फुल भइहाल्छ। र युट्युबबाट यस्तो साधन हो कि तपाईँले फ्रीमा भिडियो चाहिँ अपलोड गर्नुहुन्छ र तपाईँको भिडियो चाहिँ युगो युगान्तरसम्म रहिरहन्छ। संजोगवश तपाईँको भिडियो राम्रो चल्यो अथवा भ्यू धेरै भयो भने त्यसको पैसा आउने त छँदैछ, पैसा नआए पनि तपाईँको भिडियो पुस्तौँ पुस्तासम्मको लागि सुरक्षित हुन्छ, किनभने युट्युबमा राखेको भिडियो कहिले पनि डिलिट हुँदैन। तपाईँले डिलिट बाइचान्स भइहाल्यो भने पनि तपाईँले फिर्ता ल्याउन सक्छ र यसको विभिन्न प्रावधानहरू छ। त्यो भएर चाहिँ यो डिटेलमा म जाँदिनँ, तर हामीले चाहिँ युट्युब एकाउन्ट खोल्नु र युट्युब भिडियो राख्नु चाहिँ एकदम राम्रो कुरा हो। तपाईँहरूलाई पनि राख्नुहोस्, बनाउनुहोस् भनेर म सजेस्ट गर्छु। र हामीले भिडियो बनाउने क्रममा जस्तै यात्राको क्रम, यात्रा भिडियो भयो, जस्तै भनौँ न अब मेरो बिहेको कसैको बिहेको भिडियो भयो, होइन, कुनै एउटा म्युजिकल प्रोग्रामको भयो, त्यसमा यदि हामीले भिडियोलाई अलिक राम्रो बनाउनको लागि ब्याकग्राउन्ड म्युजिक राख्यो भने हैन, ब्याकग्राउन्ड म्युजिक राख्छ सबैले र राखियो भने हाम्रो कति यादहरूसँग, कतिको त्यो भावनासँग, कतिको त्यो के भन्छ त्यो परिस्थितिसँग, कथासँग एकदम मजाले त्यो गीत, कुनै कुनै गीतहरूले, पुरानो गीतहरूले मेल खाएको हुन्छ कि। जस्तै तपाईँलाई भन्छु बिहेको भिडियो छ भने जस्तै हैन,
पिराती आफै हुँदो रहेछ, तिमी कहाँ म कहाँ भेट हुँदो रहेछ।
यो गीत चाहिँ ब्याकग्राउन्डमा बजाउनु एकदम राम्रो हुन्छ क्या। जस्तै
जन्म जन्मको हाम्रो मिलन एक जन्मको होइन।
यस्तो यस्तो गीतहरू, पुरानो गीतहरू जहाँ चाहिँ हाम्रो यादहरू छ, हामीले भनौँ न हाम्रो पहिलाको बालापनको यादहरू अथवा कथासँग मिल्छ, त्यो गीत यदि हामीले लायो भने ब्याकग्राउन्डमा म्युजिक नेपालले ब्लक गरिहाल्छ। मेरो गुनासो चाहिँ कहाँ भन्दाखेरि जति पनि स्रष्टाहरू छन् हैन, जति स्रष्टा छन्, म्युजिक नेपालले भला त्यो स्रष्टाको मार्केटिङ त्यति बेला क्यासेट बनाउन चल्थ्यो, क्यासेट बनाएर मार्केटिङ गर्यो होला, तर उसँग युट्युबको अथोराइज त 100% छैन हैन, किनभने युट्युब त त्यतिखेर छँदै थिएन। युट्युबमा राख्नको लागि त उसले सर्टेन पेपर कागज साइन गरेको हुनुपर्छ नि त हैन, उसँग त छैन, म त 100% भनिदिन्छु। उसले त क्यासेटको बेला उसले कमाएर खाने पैसा त खाइहाल्यो नि म्युजिक नेपालले, तर अब युट्युबमा राखिसकेको कुरोलाई पनि उसले त्यसरी क्लाइम गर्दा मिल्दैन। उसले कमाओस् खाओस् केही गुनासो छैन, तर हामीले हाम्रो भिडियोलाई अलिक राम्रो बनाउनको लागि छोटो भिडियो राख्यो भने पनि म्युजिक नेपालले चाहिँ रेभेन्यू सेयर गर्न पनि सकिन्छ कि जुन त्यहाँबाट आएको जुन भिडियोबाट रेभेन्युज आउँछ नि, जस्तो मैले पैसा कमाएँ भने ल भनौँ न मैले भनौँ $1000 कमाएँ भनेपछि 500 500 रेभेन्युज, इन्डियाको कम्पनी इङ्ग्लिसको कम्पनी गीत राख्नुहोस् तपाईँलाई रेभेन्युज will be share भनेर आउँछ। तर म्युजिक नेपालले चाहिँ ब्लकै गरिदिन्छ भिडियो। यो कुरोमा चाहिँ मलाई म्युजिक नेपालसँग एकदम गुनासो छ। र तपाईँहरू पनि सायद घुम्नुहुन्छ होला, भिडियो बनाउनुहुन्छ होला, हुनसक्छ युट्युबमा राख्नुहुन्छ होला, किनभने युट्युब भनेको सुरक्षित क्षेत्र हो, ठाउँ हो, तपाईँले एनी टाइम जहाँबाट खोल्न देखाउन सक्नुभयो कसैलाई। त्यहाँ राख्दाखेरि म्युजिक नेपालले चाहिँ ब्लक गर्छ। जस्तो मेरो धेरैवटा यात्राको भिडियोहरू, जस्तो बिहेको भिडियोहरू म्युजिक नेपालले ब्लक गरेको छ। त्यो पुरानो गीतको मार्केटिङ अथोरिटी उसँग छ होला, तर युट्युबको पब्लिसिटीको अथोरिटी त उसँग छैन नि त, उसले त्यस्तो गर्नु पाउँदैन। र यो कुरो चाहिँ म्युजिक क्षेत्रमा लागेको। अब नयाँ नयाँ अहिलेको भाइहरू त एकदम स्मार्ट छन्, के अरे डिजिटल छ नयाँको कलाकारहरू होइन, उनीहरूले त म्युजिक नेपाललाई के मरे पनि दिँदैन, उनीहरूले आफ्नै च्यानल बनाएर राख्छ होइन। तर जुन पुरानो स्रष्टाको गीतहरू छ, जस्तै अरुण थापा गीत मैले एउटा राख्नु खोजेँ उसले ब्लक गरिहाल्छ। भनौँ न जस्तो कुनै पनि गीतहरू लगायो भने म्युजिक नेपाल प्रायः जसो पुरानो गीतहरू सबै म्युजिक नेपालको हकमा छ, उसले किन्यो कि कसरी राख्यो थाहा छैन होइन। तर उसले चाहिँ त्यो हामीले एउटा गीत चलायो भने ब्याकग्राउन्डमा, जस्तो मैले एउटा प्रोग्राम बनाएँ, मैले प्रोग्राममा गीत गाएँ भने त्यो प्रोग्राममा गाएको गीत पनि त्यो मान्छेले होल भिडियो ब्लक गरिदिन्छ। एक घन्टाको भिडियो चाहिँ उसको त्यो 30 सेकेन्ड 40 सेकेन्डको भिडियोले गर्दा होल भिडियो ब्लक गरिदिन्छ। This is very very nonsense. र म म्युजिक संस्थाहरू, म्युजिकल संस्थाहरू जति पनि नेपालमा छन् होइन, सबैलाई, हुन त यो बारेमा अमेरिकामा नेपाली अमेरिकन कलाकार सङ्घ भन्ने छ, त्यति बेला म त्यहाँको सचिव थिएँ। मैले कुरो उठाएर त्यहाँको हाम्रो संस्थाको प्रेसिडेन्ट सुमन बुढा मगर थियो, उनले चाहिँ नेपालमा गएर कार्यक्रम पनि गरे, तर स्वयं उसलाई नै त्यति राम्रो आइडिया नभएको भएर सायद एक्सप्लेनेसन गर्न सकेन अथवा मजाले ब्रिफिङ गर्न सकेन पत्रकार सम्मेलनमा, अथवा समथिङ के कार्यक्रम के भयो मलाई थाहा भएन डिटेलमा, तर त्यो इफेक्टिभ हुन सकेन। त्यो भएर चाहिँ यो कस्तो हुन्छ नि, यो पुरानो गीतहरूलाई चाहिँ उसले पुरै रोक्नु, भिडियो रोक्नुको सट्टा रेभेन्यू सेयर गरोस् न। मैले कति नै कमाउँछ र, मैले त कमाउने त छैन होइन, म त आफ्नो भिडियोलाई राम्रो होस्, अलिकति सेन्टिमेन्ट होस्, अलिकति कथा त्यो मेरो भिडियोसँग ब्याकग्राउन्ड मिलोस् भनेर पो गीत बजाउँछ, त्यसले गर्दा पुरै ब्लक गर्छ उसले। त्यो कुरोमा चाहिँ अथवा यसको साथसाथै तपाईँहरू जति पनि पुरानो गायक, अझ मभन्दा मेरो उमेरको साथीहरू धेरै छन् अथवा मभन्दा माथिल्लो उमेरकोहरू, उनीहरूको गीतहरू धेरै जसो त्यति बेला मार्केटिङ सायद म्युजिक नेपालले गरेको थियो होला। त्यतिखेर त उसको त क्यासेटको पो कन्ट्र्याक्ट भएको थियो त, युट्युबको त कन्ट्र्याक्ट त मलाई 100% भएको थिएन होइन।
अनि त्यही खुद स्वयं कलाकारले नै आफ्नो गीत अहिलेको आफ्नो च्यानलमा राख्यो भने उसले ब्लक गर्छ। त्यो कतिसम्मको जायज कुरा हो? यो कुरा चाहिँ म्युजिक नेपालले बुझ्न जरुरी छ। र नेपालमा भएका सम्पूर्ण साङ्गीतिक संस्थाहरू, रचनाकार, सङ्गीतकार, के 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 लोकगीत के के विभिन्न सङ्घ संस्थाहरू छन्, कलाकारहरूका आफ्नै संस्थाहरू छन् भन्ने सुनेको छु होइन। उहाँहरूले चाहिँ अथवा इन्डिभिजुअली कलाकारहरूले पनि यो बारे चाहिँ आवाज उठाउनुपर्छ। तपाईँहरूले यदि फेसबुकमा दुई शब्द लेख्न थाल्नुभयो भने 2 गुणा 4, 4 गुणा 8, 8 गुणा 16, 16 गुणा 32 मल्टिप्लाई हुँदै हुँदै यति धेरै यसको चाहिँ एउटा यो कुरोको चाहिँ इस्यु उठ्छ कि भोलि उसले यो कुरो त्यो कुरा गर्न सक्दैन होइन। कि उसले किनेर कन्ट्र्याक्टै छ भने त त्यो म यसै भन्न सक्दिनँ, तर मलाई 100% I'm very 100% sure उसँग धेरै गीतको कन्ट्र्याक्टहरू छैन। किनभने स्वयं कलाकार साथीले, जस्तै मेरो एउटा साथीको नाम त लिँदिनँ है, उसको गीत चाहिँ म्युजिक नेपालले पहिला क्यासेटको डिस्ट्रिब्युट गरेको रहेछ होइन। अहिले त्यही गीत उसले चाहिँ उसको आफ्नो युट्युब च्यानल राख्दाखेरि उसले युट्युब च्यानल त्यो ब्लक गरिदियो होइन, वार्निङ पठायो, ब्लक गर्यो। त्यसो त त्यो त हुँदै हुँदैन नि। मैले त्यो साथीलाई भनेको तपाईँले त युट्युबको साइन त गर्नुभएको छैन नि त, तपाईँले कुरा गर्न सक्नुहुन्छ, मैले भनेको छु, सायद उहाँले कुरा गर्न सक्छ त्यो कुरा। र यो इस्यु उठ्न जरुरी छ है, उठ्न जरुरी छ। किनभने हामीले युट्युबमा भिडियो लाउँदाखेरि यदि युट्युबमा लाउने भने हामीले युट्युबको लागि कन्ट्र्याक्ट गर्नु पर्छ, अनि मात्रै उसँग साइन हुन्छ, नत्र उसले त्यसरी अर्काको भिडियो जे पायो त्यो ब्लक गर्न पाउँदैन। गायककारको स्वयंको पनि भिडियो ब्लक गर्छ उसले। त्यो चाहिँ very very I think it's very illegal, it needs to be stop and we have to raise the voice for this thing भन्दै thank you, नमस्ते। मेरो भिडियो हेरिदिनु भयो, मन पऱ्यो भने तपाईँहरू सम्पूर्ण कलाकार साथीहरूलाई, स्पेसली कलाकार साथीहरूलाई यो कुरोलाई सेयर गर्नुहोस्, अथवा यही कुरोलाई तपाईँहरू आफ्नै तरिकाले स्ट्याटस बनाएर लेख्नुहोस् अथवा भिडियो बनाएर सेयर गर्नुहोस्। यो कुरो चाहिँ जरुरी छ। हुन त जाँदा जाँदै अहिले यो सुजन के सुजन नौ मैले नाम बिर्सेँ, सुसन युट्युबको सिइओले चाहिँ यही कुरोको इस्युलाई चाहिँ उसले चाहिँ अहिले घटाउन खोजिरहेछ। अहिलेसम्म चाहिँ युट्युबमा के छ भने तपाईँले 20 सेकेन्डभन्दा तलको भिडियोजहरू राख्नुभयो भने तपाईँको भिडियो ब्लक गर्दैन, गर्न मिल्दैन। तर 20 सेकेन्ड्सभन्दा लामो छ भने चाहिँ तपाईँको भिडियो ब्लक गरिहाल्छ अथवा तपाईँको रेभेन्यू सेयर हुन्छ भनिहाल्छ, ए नोटिफिकेसन तपाईँलाई आइहाल्छ, पाइरेसी नोटिफिकेसन। अनि त्यो भए त्यही कारणले हो तपाईँले टिकटकमा देख्नुहुन्छ भिडियोहरू सबै त्यो 15 सेकेन्ड 14 सेकेन्डको मात्रै हुन्छ नि त। त्यो चाहिँ that's the main reason, किनभने उनीहरूले युट्युबमा राख्दाखेरि राख्यो भने त्यो चाहिँ उनीहरूले ब्लक गर्दैन। र यसलाई चाहिँ उनीहरूले अहिले त्यो युट्युबको सिइओले चाहिँ एटलिस्ट 2-3 मिनटसम्म छोडिदिने भन्ने कुराहरू भएको छ। I mean documentary यस्तो यस्तोमा युज गर्दाखेरि इन्टेन्सनली त्यसै गीत पुरै गाएर त लाउनु मिलेन होइन, तर भिडियोजहरूमा भिडियोलाई अझै राम्रो बनाउनको लागि त्यो राख्न चाहिँ छुट दिने भन्ने कुरा भएको छ। हेरौँ अपडेट कहिले आउँछ, अपडेट आयो भने त्यो कुरा तपाईँहरूलाई के के अपडेट छ म त्यो पनि बताउँला भन्दै अहिलेको लागि बिदा लिन्छु। धन्यवाद, thank you.
भुल्यौ कि